आमा नमस्ते।
हजुर। ए।
नमस्ते।
ए।
नमस्ते।
ए।
नमस्ते आमा।
ए नमस्ते।
आए भनेको नमस्ते हो, हजुरको भाषामा अए भनेको नमस्ते हो।
अँ। अँ अँ भनेको के?
ए अँ भनेको।
अँ।
नाम के हो नि आमा?
म कुमारी हो।
कुमारी हो।
अँ।
हजुरले यो रक्सी पार्न थाल्नु भएको हो?
अँ।
के गर्ने हो नि रक्सी पारेर?
ए यहाँको हाम्रो चलन त्यहाँ भत्यार घुमाउँदा रक्सी उता माग्छन्, रक्सीसित जानुपर्छ, उसो गरी बसालेको।
हजुर। ए रक्सीसित भतेरमा जान पर्छ त्यही।
अँ, म उहाँ मेरो भाइले भत्यारमा डकाएको छ, उहाँ लग्ने भनेर।
ए भतेरमा लाने भनेर बनाउनु भएको हो?
अँ।
किन यो त लानै पर्छ र?
लानै पर्छ कि, हामी त सबैले लान्छौँ।
सबैले लान पर्छ।
अँ।
अनि यो रक्सी पार्दाखेरि खानुहुन्छ कि नै?
खाँदैन, एक मुख दुई मुख त खाइन्छ, अब धेर खाइन्न।
लाग्छ कि नै? लाएर हुन्छ कि नै?
उसो गरेर खाएन, खाने भए त हुन्छ, अब खाए खाइन्न उसो गरेर।
उसो गरेर खाइन्न, अलिअलि खानुहुन्छ,
अँ। अलिअलि त एक मुख दुई मुख त खाइन्छ।
एक मुठी दुई मुठी खानुहुन्छ।
अँ।
अनि लाग्दैन त्यति खाँदा?
त्यति खाँदा त लाग्दैन।
लाग्दैन।
अँ।
अनि यो कति टाइममा बन्छ रक्सी आमा?
यो 4-5 फेरा पानी निकाल्नुपर्छ।
4-5 फेरामा बन्छ।
अँ।
कति घन्टा जति लाग्छ?
लाग्छ धेरै पो।
धेरै पो लाग्छ।
अँ।
अनि हजुरको श्रीमान आमा
उता बित्याएको।
बित्नुभयो कहिले आमा?
अँ। अहिले त 4-5 वर्ष भयो कि के हो।
अनि गाई बाख्रा पाल्नु भएको रहेछ है?
बाख्राहरू गोराढुई, गाईहरू गोराढुई छ, त्यही गर्ने पनि हेर्ने मान्छे पनि छैन, गर्ने मान्छे पनि छैन, क्या गर्ने अरे, बेच्नु भएन।
हजुर। बेच्नु भएन। किन नबेच्ने नि आमा?
जहाँ उस्तो उस्तो त बेचिन्छ, अब अलि त्यो बोकाहरू भए बेचिन्छ, उनी बाख्राहरू त अब लोख्रो लोख्रो हेर्न मन लाग्छ क्या, परानले माया लाग्छ, परानले सक्दैन, क्या गर्ने।
हजुर, माया लाग्छ। अनि आमा तपाईँले त कति मिठा गीत गाउनुहुन्छ अरे, मैले थाहा पाएको आमा, मैले थाहा पाएको हो।
कसले भन्छ? अब
असाध्यै मिठो गीत गाउनुहुन्छ त्यो आमाले भन्ने कुरा आयो।
दिए।
मलाई एउटा गीत सुनाइदिनुहोस् न आमा। ल
दिए।
ल
मर्ने बेला पनि क्याको गीत सुनाउने अरे,
होइन एउटा सुनौँ न आमा, के हुन्छ त नि।
बुढो भएर यहाँ गीत पनि हान्न।
बैसमा खुब गाउनुहुन्थ्यो
वयसमा त अलिअलि गएको, अहिले त बुढो भएर सबै बिर्सिसक्यो।
भनेपछि पुत्तायो आमा मलाई त। ल एउटा गीत सुनौँ न आमा। ल आमाको गीत सुन्नलाई हामी कहाँदेखि आएछौँ हो। ल के गीत गाउनुहुन्छ आमाले?
क्वानी त
ल गाइदिनुहोस्, तपाईँलाई जे आउँछ त्यहीँ गाइदिनु। ल यहाँ रौँ आयो आमा,
गलै हान्न यहाँ बुढो भएर।
केही हुन्न, जस्तो आउँछ त्यस्तै गाइदिनु आमालाई। ल।
घुमाई घुमाई जोत्नै लायो यानी माया, आढौले ब्यासी खेत या अनि माया, बुद्धिस्कालाई र सक्यो बरै अनि माया। ए छोरासित ए मर्ने बेला भेट। भयो।
कति राम्रो गीत गाउनुहुन्छ आमाले। के भयो आमा, के सोच्नुभयो नि?
के सोच्ने अरे, त्यस्तै भइआएको छु कि अरे, के सोच्ने अरे।
कस्तो राम्रो गीत गाउनुभयो, छोरासँग भेट भयो मर्ने बेलामा भन्ने कुरा गर्नुभयो। तपाईँ सधैँ यस्तै हाँसेर बस्नुहुन्छ आमा?
के गर्ने अरे, ए यस्तै भएपछि अब हाँस्नु पनि पर्यो, रुन पनि पर्यो, सबै अब हुन्छ क्या, क्या गर्ने यार।
हजुर। शिरमा कतिको गाह्रो छ नि आमा हजुरलाई यहाँ अहिले?
बेसरी गाह्रो हुन्छ त नि। त्यो छोरी पनि अब उसको मरेर त्यस्तो भयो। अब त त्यो छोरीको नातिहरू मै पाल्छु, छोरीले फेरि मेरो काम गरिदिन्छ।
हजुर। ए
घरमा बसेर क्या गर्छ, घरमा के छैन।
हजुर।
अब त
तपाईँले ती नातिनीहरू तपाईँले पाल्नुहुन्छ आमा? ती नातिनीहरूलाई कापी कलम किन्न पर्ला अनि ड्रेसहरू किन्न पर्ला, कसरी गर्नु भएको छ त?
भने होइन कसरी गर्ने अरे, काम गर्ने उता यता छोरीलाई मैले नातिहरू हेर्ने, छोरीलाई काम गर भन्ने, छोरीले काम गर्ने, उहाँबाट किन्ने कसो कोही बेला कोही बेला त्यसै हिँड्छन्, थाङ्ना थाङ्ना गरेर हिँड्छन्।
हजुर हजुर। थाङ्ला थाङ्ला भिरेर हिँड्छन् है।
थाङ्ना थाङ्ना भेरेर हेर्छ।
ती नानीहरूलाई हामीले ड्रेसहरू कापी कलम ल्याइदिन्छौँ हुन्छ?
खै यो अघिको मेरो गीत जस्तो गरेर मर्ने बेला उसको छोराहरूले सहयोग दिए, धन्यवाद हो क्या, क्या गर्ने अरे मैले।
हामीले नानीहरूलाई अब तपाईँलाई गाह्रो पनि त होला नि ती नानीहरूलाई हेर्नलाई होइन, कापी कलम किनिदिनलाई नि गाह्रो होला होइन र? हामी किनिदिन्छौँ हुन्छ?
हुन्छ।
हुन्छ, हामीले लिएर आउँछौँ है।
ए ए मेरो छोराहरू मर्ने बेलामा भेटाउने होइन,
हामी आउने कि नै अब आमा फेरि?
किन नआउने गान्धी?
यस्तो त हाम्रोतिर त त्यसलाई त नराम्रो भन्छन् आमा।
हामी त सबै मान्छे त्यस्तै भन्छौँ कि।
तपाईँहरूकोतिर राम्रो हो यो, तपाईँहरूकोतिर राम्रो हो यो, सबैले भन्नुहुन्छ।
सबैले भन्छ
के भन्नुहुन्छ अरे भन्नु न।
भयो, नराम्रो भन्छौ भयो।
होइन भन्दिनँ आमा, के भन्नुहुन्छ अरे?
कुरा गरेर त ऊ पो क्या गाँधी भन्छौँ क्या।
यतातिर भनिरहनुहुन्छ सबैले हो र?
सबैले भन्छौँ क्या।
मलाई त अचम्म लाग्छ, हाम्रोतिर त त्यसलाई त नराम्रो भन्छन् आमा।
हामी त सबै कुरामा उयो गर्छौँ क्या।
हो र? दर्शक
आँसु निकाले।
खाना खानुभयो आमा?
खायो भर्खरै।
के खानुभयो नि?
ए सिस्नो र आतो
सिस्नो र आटो खानुभयो। सिस्नो खानुहुन्छ यतातिर?
खाइन्छ, हुन्छ नि मिठो।
मिठो हुन्छ, राम्रो हुन्छ है?
घोतिर राम्रै हुन्छ।
घोटेर भन्नाले कसरी सिस्नो पार्नुहुन्छ?
सिस्नो टिपेर उहाँबाट लिएर उहाँ ऊ पानी थापेर उहाँ हालेर उहाँ फेरि घोटेर त्यो पिठो फेरि हालेर उस्तो घोटेर त बेसर राम्रो हुन्छ।
बेसरी राम्रो हुन्छ। त्यही भएर यति टाठी हुनुभएको रहेछ आमा सिस्नो खाएर।
कहाँ त
हो,
होइन होला।
सिस्नो खाएरै यो आमा यति टाठी हुने त, यति बलियो हुनुहुन्छ, रक्सी पारेर बस्नु भएको छ।
ए बर्यान क्या गर्ने अरे?
यो रक्सीलाई बेच्न पर्दाखेरि कति यहाँ बेच्नुहुन्छ?
50
50 रुपियाँमा एक बोतललाई 50।
एक बोतललाई।
फाइदा हुन्छ आमा?
अहिले अहिले नखाए त अहिले हुन्छ अब हुन्न। ऊ पनि कति उहाँ दाउरा कति सकिन्छ।
हजुर,
ए हुन्न,
दाउरा धेरै सकिन्छ अन्त।
धेरै सकिन्छ नि यसो गरी जराउँ डका जराउँदै।
कति जति कमाउनु भयो रक्सी बेचेर?
खै म त कमाएको छैन, बेच्दिनँ पनि। उस्तो पर्दा यहाँ घरमा जान हुँदा जति यसो गरेर लग्छु, जान नहुँदा त ऊ बिसाएर अर्काको घरबाट 50 रुपियाँ माना बिसाएर लग्ने हो।
हजुर हो र? यहाँ हुँदाखेरि चाहिँ यहीँ बनाएर लानुहुन्छ, नहुँदाखेरि किनेर लानुहुन्छ तपाईँले पनि?
किनेर लग्ने।
हो र? तपाईँले कति वर्षदेखि रक्सी खान थाल्नुभएको नि?
10-12 वर्ष भयो कि के हो।
त्यो बैँसमा रक्सी नखाएर अहिले यो बुढेसकालमा रक्सी खान्छन् त?
म त झन् बुद्धिस्ट काममा पो खाएँ क्या।
बुढेसकालमा खानुभयो, मिठो हुन्छ बुढेसकालमा?
बुद्धिस्ट कालमा त परान अलिअलि आउँछ के रक्सी खानु।
परान अलिअलि आउँछ। रक्सी खाएपछि त झन् परान जान्छ भन्छन् है आमा,
हामी त यता त परान पो निकाल्छ भन्छौँ नि।
परान निकाल्छ यतातिर रक्सी खाए पार। हे तेरी, हाम्रोतिर त रक्सी खाए त परान जान्छ भन्छन् त।
हामी त परान रक्सी खाएर परान आन्छ भन्छ।
भातको सट्टा पनि रक्सी खानुहुन्छ क्या हो? हो, मिठो हुन्छ भातको सट्टा खान?
अलिअलि हुन्छ।
अलिअलि हुन्छ।
ल आमा अर्को गीत सुनाऊँ न एउटा।
भयो।
म आमा तपाईँको गीत एउटा सुन्छु है। ल एउटा गीत गाइदिनु त। ल एउटा आमा बिन्ती छ आमा, एउटा गीत दर्शकहरूलाई सुनाइदिनु न है।
भयो के
ल
धैर खोली एन्धोमा नै माया नि माया धोपी लुगा ढाइ देऊ या नि माया बुद्धिस्टलाई र सक्यो छोरा नि माया घरि घरि आए देऊ आया नि माया नि माया घरि घरि आए देऊ नि माया।
कस्तो राम्रो गाउनुहुन्छ आमा। तपाईँ मेला आउँदै पनि गाउनुहुन्थ्यो तपाईँ गएर?
सक्यो अहिले त। मेलामा त म त यसरी यस्तो एकल्तवा छु, मेलामा जानु सक्दैन।
हजुर,
अब धन्दाले यहाँ धन्दा, मेरो धन्दाहरू यस्तो छ, वहाँबाट त मेलामा त जानै सक्दैन क्या।
जानै सक्नुहुन्न है।
यो धन्दा छ।
आमा हजुरलाई पनि अलि राम्रो ठाउँमा गएर बसौँ, सहरतिर गएर बसौँ भन्ने हुन्छ?
हुन्छ त नि, यहाँ कसले लग्छ त, अब जौनकाल लग्ने गयो भाग्यो।
हजुर,
अहिले त कहिले कसले लग्छ र?
सहरतिर गाउँमा भन्दा सहरमा गएर बसौँ भन्ने हुन्छ?
हुन्छ त नि,
किन आमा, गाउँमा के हुन्छ र?
गाउँमा भन्दा त सहरमा बसे अलि हुन्छ कि सुकुरु अलि जान्छ कि अलि दुःख पान्न कि भन्ने सोच्दा हुन्छ त, कता लिनु जाने त?
ओ दुःख अलि कम हुन्छ कि भन्ने हुन्छ।
हुन्छ, अब त कता लिनु जाने?
अब त आमा सहरका मान्छे पनि गाउँतिर छिर्न थाले होइन?
कुन्नी त मलाई थाहा छैन, क्या गर्ने।
थाहा छैन। तपाईँ सहर जानु भएको छ? जानु भएको छैन। तपाईँ बुटोल काठमाडौँ जानु भएको छ?
छैन।
जानु भएको छैन। कस्तो छ भन्ने पनि थाहा छैन है?
छैन।
थाहा छैन। जान मन लाग्दैन आमा?
लाग्छ अब अनि क्या गर्ने यार।
कसले लैजाओस् है,
कसले लैजाउँछ, लैजाने मान्छे भाग्यो भनेर।
भाग्यो, लैजाने मान्छे भाग्यो है।
भाग्यो।
अनि आमा तपाईँले बिहा कसरी गर्नुभएको?
कसले? म
भागेर हो कि मागेर हो कि
हामी चाहिँ आएको,
कस्तो हामी आमा?
हामी भेट भएर हामी आएको के।
ए भेट भएर हिँड्नु भएको हो? त्यस्तो पनि हुन्छ र?
हामी त यता त उस्तो हुन्छ क्या।
ए भेट हुने अनि भाग्ने,
भागेर घरतिर, छोराको घरतिर आउने,
छोराको घरतिर आउने?
छोरीको घरतिर होइन, यता छोराको घरतिर आउने, उस्तो गर्छौँ के।
हजुर, कहाँ भेट भएर आउनुभएको तपाईँ?
घरमा चाहिँ भेट हुन्छु, उहाँबाट यता आउनु आन्छु।
बुढा लिउन जानुभएको थियो हो? के भन्दै जानुभएको थियो नि?
के भन्ने यार, यसो गरेर जिन्दगीभरि बसौँला भनेर आउँदा त छोडेर जान्छ, क्या गर्ने यार।
छोडेर जान्छन् है। दुःख लाग्छ आमा?
लाग्छ क्या, अनि क्या गर्ने यार।
श्रीमान भइदिएको भए यस्तो हुन्थ्यो भन्ने केही छ आमा?
छ नि खाना श्रीमान भएपछि त अब कोही आफूले गर्दो होला, कोही आफूले गरिन्छ, कोही उसले गरेको होला भयो भन्ने हुन्छ क्या।
के हुन्थ्यो? हजुर
क्या गर्ने यार।
हजुर,
भुकानले चाहिँ यस्तो पार्यो, अन्त कसलाई माग्नु जाने त, भुकानलाई माग्दा त्यस्तै दिन्छ के। मलाई जिती रहेछ कि सबैलाई यस्तो हुने रहेछ भन्छु कि।
सबैलाई हुन्छ आमा, सबैको पालो आउँछ। बागलुङकी एकजना आमा, कुमारी आमा रक्सी पार्दै गर्दाखेरि मैले आमासँग केही कुराकानी गर्न मन लाग्यो। पहिलेका कुराहरू अहिलेका कुराहरू केही गर्न मन लाग्यो र आमासँग म केही कुराकानी गरेँ। आमाले चाहिँ मैले नातिनी पालेर बसेको छु, छोरीको श्रीमान बिते, एकदमै गाह्रो छ बाबु भन्ने कुरा गर्नुभयो। म नातिनीलाई ड्रेस र कापी कलमहरू दिनेछु। भिडियो अर्को भागमा आउनेछ, सबैले हेर्नुहोला है।